झुन्डेर मर्छु क्या बरु, म यही रुखमा झुन्डेर मर्छु, म जान्दिनँ।
आमा।
तिम्रो सपना पुरा गर्न सकिनँ मैले।
हजुरआमा किन काकी यसो रुनु भयो? तपाईँहरू किन रुनु भएको के?
केही पनि होइन, नसोध। छैन यहाँ कसैको बच्चा सच्चा, कसैले बच्चा पाउँदैन यो घरमा।
मलाई मर्न दिनुहोस् आमा, मलाई मर्न दिनुहोस्। म जस्तो अभागिनी अब बाँचेर यो संसारमा काम छैन आमा।
यो मरेपछि म किन बाँच्नु पर्यो कि? मैले पनि त कति दुःख लुकाएर बाँचेकी छु।
लु हिँड, लु लु हिँड, म मर्छु। छोरा बुहारीले के भने अघि हामी दुईजना सँगै मरौँला भने मेरो मर्ने बेला भएको छ, बरु मै मर्छु, जा त। परमेश्वरी, ल सूर्य भगवान् रक्षा क्षमा गरिदेऊ परमेश्वरी। मेरो यो घरमा कुन चाहिँ दुसादले दुःख दिएको हो, अब त राम्रो होला भनौ फेरि उस्तै, अब त राम्रो होला भनौ भोलि फेरि उस्तै। कहिले सुख र शान्ति यो एकमुठी परान रहन्जेल कहिले सुख र शान्ति नहुने भो। के गर्नु, दुसादले पनि मेरै घरका परिवारलाई मात्रै देखेको रहेछ। जहिले तहिले दुख बिमार हुने, जहिले तहिले दुख बिमार हुने, न कसैको घरको परिवारसँग कोहीसँग सल्लाह मिल्छ। त्यत्रो हर्का बढाइ गरेँ, त्यत्रो खुसी भएर त्यत्रो गरेँ। मेरो त अब कृष्ण जस्तो मेरो स्वास्नीको पेटमा छोरो आएछ भनेर कति गरेँ, कति रमाएँ, कति खुसी भएँ। आज आएर भगवान्ले पनि यस्तो धोका दिए। कहाँ जाउँ, के गरौँ, यति बिलासिएर हिँडेको छु, यति रोएर हिँडेको छु, के भन्नु,
ल हेर के भयो के भयो, किन फतफताएको फेरि के भयो? बिहानै पूजा गरेर आउनु पर्ने, यति डाँडामाथि घाम आइसके, किन हो र यसो मन मार्ने अहिले त?
के गर्नु त बा, के गर्नु। अलिक त्यति राम्रो सन्चो पनि थिएन, उठ्न पनि अलिक ढिलो ढिलो उठेँ। आया ढाड दुखेर त्यस्तै भइरहेछ। कहिले हाम्रो घर परिवारमा सुख शान्तिका दिन नआउने भयो बाबा, के गर्नु। तिमी पनि साह्रो अभागी रहेछौ। म जस्तो यस्तो पितृसँग बिहा गरेर तिम्रो यत्रो कलकलाउँदो जवान, यति राम्री छेउ, के गर्नु।
बितिसकेको कुरालाई किन पछुताइराखेको? जे भयो भयो, जे नहुनु थियो भयो। अब मलाई पनि पिर भइरहेछ। ओह बुहारी पनि त्यस्तो बुहारी, मर्नु न बाँच्नु, मर्नु न बाँच्नु। अब त्यसै त्यसै त्यो जिउ छाडा जस्तो भएर न त्यसको होस छ, न ढङ्गले काम गर्छ, न त्यसले एक ठाउँ राखेको भने बिर्सिने बाँकी छ। बुहारी विचित्र भएकी छ, विचित्र। अब फेरि तपाईँले फेरि त्यसैमा थपिरहने कि त्यसलाई सम्झाउने हो, यसो फकाइ फुलाइ गर्ने हो? अब जे हुनु त भइहाल्यो, मैले सहन परेखा सकै छु, फेरि तपाईँ पनि यस्तो कुरा गर्ने।
मै पनि यस्तो छु अवस्थाको, तीमाथि तिमी पनि त्यस्तै त्यस्तो भइदियो, बुढे बुहारी पनि त्यस्तै दुनियाँ कुरा सोचेर टेन्सन लिएकी छे।
त्यही भएर मैले पहिले हस्पिटल चेक गरौँ के हो के हो भने फुर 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 नपर्नु भने बुहारी पनि त्यस्तै फुर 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 परी अहिले छाँगाबाट झरे जस्तो भयो। त्यो पनि आफूलाई पनि त्यस्तै भयो, तपाईँलाई पनि त्यस्तै भयो। दुनियाँ सारा अब के के भन्ने, अब कहाँबाट सुरु गरेर कहाँ लगेर अन्त्य गर्नु। आफ्ना कहानी र आफ्ना दुःख त छँदैछन्, कति प्रचार गरेर हिँड्ने हो र। बुहारी पनि भौतारेर कता गएकी छ छैन, त्यसलाई त्यो मर्नु नबाँच्नु भई ल बुहारीलाई कसरी सम्झाउने हो, सम्झाउनु, त्यसलाई अड्डाउनु, त्यसलाई टिकाउनु। म त छँदैछु जस्तो भए पनि बेहोरुला।
अब यो बुहारीलाई कठाभरि लै त मेरो बुहारीलाई अब मैले कसरी के भनेर सम्झाउँ? दुसादले कति दुःख दिएका हुन्। ल ल जाऊ, भित्र जाऊ बा, जाऊ।
जाऊ जाऊ रे। अनि तपाईँ घर जानुहुन्न, हिँड्नु, चिया सिया खानु होला।
म
अनि के भयो अझै पूजापाठ भइया छैन, कता हो जान्छु भन्ने?
त्यहाँ यसो माथिल्लो घरमा पनि यो घर पूर्व पश्चिम उत्तर दक्षिण चारै सुरमा यसो यो जलपानी छर्केर आउँछु। दुसादले साह्रै दुःख दिएका छन्, तिमीहरूले मलाई विश्वास गर्दैनौ। तिमी जाऊ न, जाऊ, बुहारीलाई केही कुराहरू सम्झाऊ। हिजो हेर मर्छु भनेर बुहारीले त्यस्तो गरिन्। एक मिनट तिमीले नदेखेको थियौ भने सास त होइन लास मात्रै भेटिँदो रहेछ, के गर्नु?
बुहारीलाई मात्र के मर्न हिँड्ने भनेर भन्नु, तपाईँ पनि त मर्न जानुभएको थियो र। खै तपाईँ मरेर मलाई बिद्दुई बनाउने हो कि? जे हुनु त भइगयो त, पिर गरेर हुन्छ। मलाई पनि त पिर छ, तपाईँलाई पनि पिर छ, बुहारीलाई झन् कत्रो पिर परेको छ। जस्तो भए पनि सहन पर्छ, सहन पर्ने रहेछ, के गर्ने? अब होला भन्ने भएको थियो के रे, अब रहेन रहेछ, भएन। अब बच्चै मात्रै ठुलो कुरो पनि भएन, भयो जसरी खुसी हौला हौला। लु हिँड्नु घर।
तिमी जाऊ, तिमी जाऊ, म एकछिन यो जलपानी वरिपरि यो घरको चारसुर छर्केर आउँछु। जाऊ,
कति भरम हो, कति भरम। त्यो चार सुत छर्केपछि सबै हुन्छ, राम्रो हुन्छ।
राम्रो हुन्छ, राम्रो हुन्छ।
छिटो आउनु, म चिया पकाउँछु। कता कता हिँड्ने हो, काहीँ घक्रेर लड्नु होला।
ल
मैले कति, मलाई कति दुःख हो, मलाई कति दुःख हो। छिटो आउनु।
कति दुःखले पनि दुःख दिन सकेका बाली बिरुवा पनि त्यस्तै, जति मलजल गरे पनि ठिङ्गुरिएर मलजल नपुगे जस्तो हुने। के गर्नु, भगवान्ले पनि नजिकै एउटै वल्लो घर पल्लो घर बिहा गर्नु पर्यो। अब भगवान्लाई नि कस्तो जुराए, यो पनि आफ्नै घर त हो नि। अब ससुराली घर भए पनि आफ्नै घर हो। यहाँ पनि अब दुसाधहरू आउन सक्छन्। ड्याम्म आएर बसिरहेछ एउटी मग्न दैला पनि छिर्न नसक्ने गरी आएर बसिरहेछ यो दुसाध। यसलाई पनि मैले नहटाइ भएको छैन। ड्याम्म आएर बसिरहेछ एउटा जलगैँडा। यो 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 यसलाई पनि मैले नहटाइ भएको छैन। ए हेर
आए यी बुढा फेरि घन्टी बजाउँदै,
के थाहा पाउँथे, जलगैँडा जस्तो पल्टेर बसे कि होला, के थाहा पाउँथे।
जति भने नि नहुने, कति किचिङ किचिङ गर्न मन लाग्यो। अब त हुँदा हुँदै ढोका ढोका झ्याल झ्यालमा आएर कानैमा घन्टी बजाइदिनु थाले। लट्ठी त हान्थे हान्थे।
यतिखेरसम्म सुतेर बसे कि। यो दुसाधरलाई पनि नहटाइ भएको छैन। सबैजनालाई मैले केही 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 बाली बिरुवा केही हुँदैन, सबै ठिङ्गोरिएर केही रहँदैन। ल ल, यति गरेपछि त केही होला कि दुई चार दिनमा यसको लक्षण त म थाहा पाइहाल्छु। यसलाई मैले नहटाइ भएको छैन। यो डङरङ पल्टेर बसेकी छ, न काम न काज। आया, यो
ए पूजा गरेर आउनुभएको बा?
यो दुसादलाई त
ए बा लौ न, यता बोलाउँदैछु नसुनी पो हिँड्न लाग्नुभयो त। पूजा गरेर आउनुभएको? होइन, राम्रो मुखले बोलाउँदा त बोल्नु न हौ बा, बोल्नु।
होइन, किन बा भन्नु पर्यो? मर्न आँटेको 80-85 वर्षको पितृ बुढो मर्न नसकेको भन्नु नि, त्यस्तो मिठो बोली पनि आउँछ र तँसँग?
त्यसो नभन्नु न, मन्दिरबाट आउनुभएको रहेछ, यसो टिका लगाइदिएर गए पनि भयो त।
टिका लाउने भन्छ, त्यति मिठो बोली रहेछ। यत्तिका महिनासम्म हरेक थोक भनी अब मन्दिरबाट त आएको हो नि, आउन त टिका लाउने भन्छ, अब लगाइदिनु पर्यो। टिका मैले मेरो हातबाट लाएको टिका बा अगति पो पर्छौ कि?
आउनु आउनु, बिस्तारै आउनु है, लड्नु होला, पख्नु, म ओछ्याउनु ल्याइदिन्छु। त्यसो नभन्नु न, बस्नु भाइ यहाँ आउनु, बस्नु, बिस्तारै बस्नु,
ल यो जल खाउल्यो।
राम्रो आशीर्वाद दिनु है बा,
ल ल
राम्रो आशीर्वाद दिनु है बा मलाई।
ल ल ल ल ल, भाग्य मान्यो।
गरे बस्नु।
ल है, ल म पनि गएँ ल अहिले।
ए बा सुन्नु न, त्यो हिजो के त्यस्तो भएको होइन? हस्पिटल गएर के के भयो, हल्ला खल्ला पनि थियो।
हल्ला खल्ला थियो, अब त्यो सबै दुसादले गर्दा भएको हो नि, दुसादले गर्दा। अब एकतिर समालो अर्कोतिर भाताभुङ्ग हुन्छ, अर्कोतिर समालो अर्कोतिर भाताभुङ्ग हुन्छ। दिन दशा लागेपछि यस्तै हुँदो रहेछ, के गर्नु अब।
के को दुसाधले हुन्छ? तपाईँहरूलाई त्यति पनि थाहा भएन? पेटमा बच्चा छ कि जुका छ कि भन्ने कुरा थाहा भएन? तपाईँहरूको कारणले गर्दाखेरि ती बुहारी मर्नु न बाँच्नु भयो नि। समाजले के भन्छ, कति बेइज्जत भयो त्यो बुहारीको। ती बुहारीले भोलि टेन्सनले तलमाथि केही गरिन् भने के हुन्छ भन्नु त?
अलि सुस्त बोल, गाउँलेले सुन्छन्, तिमीलाई पनि थाहा भइहालेछ, पल्लो घर पल्लो घर, अब हल्ला नगर। तिमी पनि हामीले अब हाम्रै घरभित्र हाम्रै परिवारभित्रकी मान्छे हौ, बसेर कुरा गर न, बसेर कुरा
होइन ठिक छ, म यत्तिकै बोल्छु, केही छैन। मलाई चाहिँ तपाईँलाई सोध्न मन लागेको थियो क्या बा।
हो हो, अब के गर्नु त, अब हामीलाई पनि थाहा भएन, अब जाँचउचो गर्न पनि गइएन पनि, अब वाक्क र भिक्क गरेर गरिन्। अब पेटमा अब गर्भै आएछ भन्ने सोचियो। अब बुहारी पनि अब उसलाई पनि के थाहा, कहिले बच्चा सच्चा जन्माएको भए पो उसलाई पनि थाहा हुन्थ्यो कस्तो हुन्छ के हुन्छ भन्ने कुरा। मेरी फुल जस्ती अब मेरी श्रीमतीलाई त झन् के थाहा, त्यही भएर कसैलाई पनि थाहा भएन। अब लागु भएको केही होला, झारफुक गरिदिन्छु भन्ने जस्तो लागेर मैले त्यतापट्टि लागेँ। उसलाई त ए मरिएर भित्र खाना पनि नरुच्ने, अमिलो पानी आउने, भुँडी ढाडिने त्यस्तो हुँदो रहेछ जुका पर्दा। जुका परेर त कति हो कति त हस्पिटल हो कि क्लिनिक हो कि क्या हो त्यो, त्यहाँ त म त तिन छकै परेँ, तिन छकै परेँ। अब कसरी टार्ने हो यो घरको, हामीले अब कुरा कसरी मिलाउने हो, कसरी टार्ने हो।
होइन, हिजो त घरमा पनि हल्ला खल्ला खप्पिसक्नु थिएन, बुहारी चाहिँ डोरी बोकेर गन्द्रङ गन्द्रङ हिँडे जस्तो पनि लाग्थ्यो। तपाईँहरूको घरमा के हो यस्तो चर्तीकला जहिले तहिलेको?
त्यो बुहारीका कुरा नगर्न, बुहारीका कुरा नगर, मर्न ऊ मर्नुभन्दा पहिले म मर्नु पर्थ्यो, के गर्नु। मेरो त अब बेला पनि भएकै थियो, म मर्नु पर्थ्यो। बिचरा उनीहरू त अब गरी खानुपर्छ नि, उमेर छ।
मर्न मर्न भन्नुहुन्छ, के मर्नु पर्यो त्यो? अब यो 80-85 वर्षको उमेरमा मर्ने भए पहिले मरेको भए हुन्थ्यो नि। त्यो निर्मलालाई ल्याएर अहिले बिजोग बनाएर मर्न पाए हुन्थ्यो भनेर हुन्छ? जतिखेर पनि मर्न पाए मर्न पाए, अर्काको जिन्दगी बिग्रिँदैन। तपाईँ नै मरेपछि त निर्मलाको के बिजोग हुन्छ? त्यति राम्री फुल जस्ती मेरो साथी लगेर बिहे गरेर लानुभयो घरमा।
एक कुरो सुकिसकेको घाउ कोट्याएर दुखाउने काम नगर, म जान्छु अहिले। के गरौँ त अब, भवितव्य त्यस्तै भइहाल्यो। अब यो हाम्रो घरको परिवारले अब कसरी मिलाउने हो, लोकको अगाडि कसरी यो कुरोलाई यहाँ छापछुप पार्ने हो भन्ने कुरा अब हाम्रो यहाँ भइरहेको छ। अब कसो गर्छन् केटाकेटीले घरमा, अलिकति टाढा जानु पनि भएको छैन आफूले, कसले के सोध्लान् कसले के सोध्लान्। राति नै गाह्रो भयो भनेर बुहारीलाई हस्पिटल लिएर गयौँ, कसैलाई नभनिकन लिएर गएर चाहिँ ए उतै खेर गयो भनेर आउनुपर्छ कि राति नै फर्केर के गर्नु, कसरी मिलाउने हो। लु बसै गएको म, के के न गर्न बोलाइ भनेको त बिर्सिसकेको कुरा कोट्याएर अर्काको मन यहाँ जलाउने काम गरिदिरहेछ। टिका लाउने न्युले बोलाएर त्यसै दुसाध भन्छु यसलाई मैले।
कराउँदै कराउँदै हिँडेको अरे न, भुतभुताउँदै भुतभुताउँदै कति सकेको होला भुतभुताउन चाहिँ।
यो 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 जलगैँडा कहाँबाट आएर
यत्रो 80-85 वर्षको उमेर भइसक्यो, अझै भुतभुताउन छोडेको छैन भाइ। कस्तो अचम्म होला।
दैलोबाट छिर्न नसक्ने भएर बसिरहेछ। मेरै घरको खाना खाएर, मेरै घरको नुन खाएर दिदीले पुऱ्याइदिन्छ नि।
कहाँ गएका हुन्? पूजापाठ पनि अहिले त ढिला गर्छन्, ढिला उठ्छन्, नसकेर हो कि मनले हार खाएर हो कि यिनी बुढा किन यसो गरे हुन्? अब कहाँ दुसात लायो रे, पिसात लायो रे, अब के हो के हो। यी यहाँ चिया पकाएर राख्दैछु, चिया सेलाइसक्यो, आउने होइन, कहाँ हिँडेका हुन् भन भनेर बुहारी उस्तै गरेर हिँडेकी छे। मैले कसरी मन बुझाउने त है? मलाई पनि त यति पिर छ त, तरकारी पाकिसक्यो, खाना खान पर्ने।
निरो, ए निरो,
अब ल आउनुभयो
आएँ नि आएँ, आउँदै थिएँ, आउँदा आउँदै त्यहाँ त चन्द्रकलाले त आज त बा भनेर भनी, म बा भनी म त छक्क परेँ।
बा नै भनी?
असाध्यै लाग्यो, तेरो मुखमा पनि यस्ता बोलीहरू पनि रहेछन् बा भने जस्तो पनि लाग्यो। किन मलाई 80 वर्षको मर्न आँटेको पितृ किन नभने कि किन कसरी बा भनिस् भनेर भने, सोधेँ, कराई हेरे पनि बा भने टिका लगाइदिन्न भनी टिका लगाइदिएँ अरे।
ए अनि अरू के के भनी?
ए सबै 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 सिरीखुरी सबै नै भनी म असाध्यै लाग्यो, कसरी त्यहाँ थाहा पाएँ त्यसले
सबै भनी क्या हो? लौ न के के भनी? सबै सबै मात्रै के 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 कुरा गरी
सबै भनी, सबै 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 उसले थाहा पाइछ नि त, सबै कुरा थाहा पाइरहेछ
थाहा पाइछे। भाउ भाउ के के भनी भाउ। चिया खानु त चिया, म ग्यालास ल्याएर चिया दिन्छु तपाईँलाई, चिया खानु।
सबै भनी, कसरी थाहा भयो यसलाई
लु लु भयो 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 भयो, जे जे भनी बा त भनी नि, भयो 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 बा भनी भयो।
भनी बा भनी। के गर्नु त अनि, मैले पनि अब जानी जानी गरेको होइन, परिस्थितिले बाध्यताले गर्दाखेरि भन्नु पर्यो, गर्नु पर्यो,
लु लु भयो भयो भयो, चिया खानु चिया खानु चिया खानु भयो। अरू कुरा मनमा खेलाउँदै खेलाउने होइन, खाइहाल्नु, चिया खानु चिया खानु। ओहो बिति गयो। लु भयो, यो दसवटाका दसवटा कुरा पनि नसुन्नु, आफ्नो पूजापाठ गर्नु, आफ्नो गर्नु। लु लु भयो, चुप्प लाएर खानु, चुप्प लाएर खानु।
सबै भनी सबै भनी म
होइन सबै के के चाहिँ भनी के?
असाध्यै लाग्यो मलाई त, असाध्यै नै लाग्यो। अब के गर्नु त, अब
कहाँ चाहिँ त्यो घरै छे, कहाँ चाहिँ?
यसो गरौँ भनेर मैले गरेको पनि होइन। अब
हेत्तेरी के गर्नु,
भगवान्को लीला जस्तो पनि हुन्छ नि
बर्बादै पारिहालेँ नि। झन् केही कुरा नभन है, केही कुरा नभन भनेको थियो, सबै थाहा पायो क्या हो। हे भगवान्, किन यस्तो गर्यो कि के यो चन्द्रकलाले? छ्या, हेत्तेरी बर्बाद पो हुन्छ क्यारे। अब यहाँ कुरो के हो, कहाँसम्म पुगेको छ कसलाई थाहा छ र? मलाई र त्यही चन्द्रकलालाई थाहा छ नि।
होइन। के चन्द्रकला र मलाई मात्रै थाहा थियो भनेर भनेको निरु तिमीले, उसलाई भन त हामीलाई थाहा थियो नि, हामीले भनेर त उसले सुनेकी हो नि, उसको कानमा परेको हो नि यी कुराहरू। हामीले नभनेको भए कसरी सुन्ती?
त्यो त बुझेँ त नि मैले, त्यसले तपाईँलाई के के भनी के केसम्म सुनाउन भ्याइ भनेको के, त्यो कुरा भन्नु न, किन कुरा फेरफार गर्नुहुन्छ?
होइन, त्यही त हिजो हाम्री बुहारी झुन्डेर मर्छु भन्ने कुराहरू गएकी थिए, हामीले फेरि लिएर आयौँ। त्यही कुराहरू सोधी खोजी गरेर सबै यहाँ सुनेर बसेकी रहेछ। अनि त्यही कुरा भने कि उसले, अरू त के भन्थे र, अरू त के भन्थे,
अरे त्यति मात्रै भने कि अरू त होइन।
त्यति मात्रै भने कि अरू त के भन्छ र त्यसले, हामीले के कुरा सुनाएको छ र त्यसलाई?
लु भयो भयो, लु भयो भयो, लु भयो। त्यही तेरो तिमीहरूको पेटमा बच्चा आएको थियो होइन रहेछ, यसो नाटक खेल्यौ, यो गर्यौ त्यो गर्यौ, त्यही त भनी होला नि होइन?
त्यही भने हाम्रो त साँझको बेलाको कुरा हो, 7, 8, 9 नै बजिसकेको थियो होला। बाहिर फेर कहीँ कतै थाहा छैन, हाम्रो त अलिक गहिराइमा घर छ।
त्यो त थाहा भएछ त उसलाई, सबै सुनेकी छ भइहाल्यो नि, के को पिर गर्न पर्यो?
त्यसै अनि उनको सुन
कुरो त यहाँ त ठिकै त रहेछ, त्यो त सुले देखेको कुरा सोधी के भयो त?
अन्त गएर सुनाउलिस् हामीलाई त हाम्रै घरकी परिवार जस्तै मान्छे होस्, तैँलाई मात्रै थाहा छ, गाउँघरमा फैलिएको छैन यो कुरा। अब त फल्नाको त झुन्डिएर मर्न पो थालेछन् अरे पनि भन्लान्, चुप्प लागै कसैलाई नभन् भनेर पनि गएँ नि, बा पनि भनी। अनि त्यही भएकोले गएँ, यसो टिकासुका लगाइदिएँ।
लु भइगयो, बा पनि भनी के अरे कुरो ठिकैमा आयो, ठिकैमा आयो, मैले बुझेँ कुरो।
र भन्छु नेहरू तिमीलाई जे भए पनि जसो भए पनि अब कुनै कुरा त अब गोपचोपमा पनि राख्नुपर्छ, सबै सम्पूर्ण कुरा लगेर नसुनाऊ। अब कति थोक भइसकेको छ हाम्रो घरमा, कहिले तिमी बिमारी हुने, कहिले बुहारी बिमारी हुने, कहिले म आफै पनि चार खुट्टा टेकेर हिँड्नु जस्तो हुन्छ, कहिले हिँड्न सक्दिनँ। हरेक थोकले दुःख दिइरहेको छ। अब मान्छेले काखी बजाउने बाटो हुन्छ, त्यो घरमा त के हुँदो रहेछ, कहिले के कहिले के भन्लान्। हुँदा हुँदै अब यो हाम्री बुहारीको त्यस्तो जिउ भनेको छ, अब कसरी तिमीहरूले छापछुप पार्ने हौ कि, म त के भन्छु भन्दैन अझै। अब बुहारीको त पेट छ भनेर त सबै गाउँलेलाई त घाने घुने त थाहा छ। अब राति
त्यो पिर नगर्नु के, बच्चा बसेन 2-3 महिनामा गयो यताउता, त्यो कुरो मिलाइहाल्छौँ नि, तपाईँ पिर गर्नु पर्यो नगर्नु के।
नै बिमारी भई भनेर लोकको अगाडि चाहिँ
चन्द्रकलाले केही भनिन तपाईँलाई, त्यही बाउ भनी के अरे यस्तो तिमीहरूले झुट बोलेछौ यो बोलेछौ, त्यसरी बुहारी मर्न गई यही मात्रै गरी, अरूले भित्री पोहोर परारका कुरा त गरिन नि।
त्यो बनकरले के कुरा गर्छ त्यसलाई के थाहा छ र त, ढोइमालाई यति खाना जानेको चाहिँ अरू केही थाहा छैन, के को कुरा गर्छ न
भइगयो नि त, भइगयो भइगयो, के कुरा हुनु, त्यही पनि पोहोर परारका बालापनका कुरा गरी कि भनेर हो के। ल भयो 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 भयो, मलाई आनन्द भयो, मलाई आनन्द भयो।
गर्दिनँ त्यस्तो न मेरा घरका त्यसलाई।
लु भयो, लु भित्र गएर आराम गर्नु, तरकारी पाक्न लाग्यो, अब खानेकुरा खानु, पिर नगर्नु।
धाराबाट पानी लिएर अहिलेसम्म बुहारी आएकी छैनन्।
आउँदै होली आउँदै होली, छोरो पनि बिहानै पैसा खोज्न जान्छु भनेर गइरहेको थियो, किन पिर गरिरहेको? यस्तो उमेरको मान्छे धेरै पिर नगर्नु, अरूका कुरा पनि धेरै नसुन्नु। त्यो चन्द्रकलाले हुने कुरा पनि गर्छ, नहुने कुरा पनि गर्छ, त्यसका कुरा नसुन्नु के। बा भनी तपाईँको उमेर सुमेर देखेर बा भनी यताउता पिर नगर्नु, आराम गर्नु, तपाईँको रेखदेख गर्ने, तपाईँलाई हेरचाह गर्ने, टाइममा खुवाउने म छँदैछु क्या।
ल
कतै गएर पक्लक्क हुनु होला, भित्र गएर आराम गर्नु। अब हात साथ धोएर खाना बस्ने हो कि, बुहारी पनि पानी लिन गएको कि आउने बेला भयो, छोरो कता 2-4 पैसा खोज्छु के गर्छु भने जस्तो लागेको थियो।
आउलान् नि त, सँगै खाए पनि भइगयो नि त।
खै तपाईँले तातो भात खाए भइगयो नि, नसक्ने मान्छे बुढाबुढी, उनीहरू अब कतिखेर आउने, बुहारी पानी लिन गएको आउने बेला त भयो, छोरो पनि पैसा खोज्न गएको, दिए कि दिएनन्, अरूले ऋण काट्ने पैसा।
बा।
ए आइपुगेछ त छोरो पनि। ल खाना खानुपर्ने ढिलो भयो, आमा पनि आत्तिरहेकी छ, कहाँ जान्छौ तिमीहरू, के गर्छौ? बुहारी पनि पानी लिन गएको यतिखेर चाहिँ आउँदिनँ। उठ्ने बित्तिकै हिँडेर यतिखेर 10 बजिसक्यो, कहाँ गएर आएको हो,
अनि खाना खाएको भए भइहाल्थ्यो नि त, मलाई किन कुर्नु पर्यो?
सँगै खाउँ बसेर भनेर नि। आमाले ऊ पैसा सोइसा के के खोज्न गएको भन्दै थिए, पाइस् त बाबु त हामी पैसा?
कहाँ पाउनु, के सायद बिग्रिया हो बा, के नमिले हो, कहीँ पैसा मिल्दैन, सानोतिनो व्यापार गरौँ कि, अब बा पनि रोगी भइसक्नु भयो, केले चाहिँ घर चलाउने के बा, अब केही काम गर्नु पर्यो।
जाऊ टिका लिएर आऊ, टिका लगाइदिनु पर्यो।
कहाँ राखेँ टिका, यहीँ रहेछ है।
ए खोइ यहाँ यसमा बस्न म उठ्नै सक्दिनँ।
ल म यसरी बस्नुलाई नि बा, यहीँ बसिने भइगयो नि।
ल है मेरो छोरालाई चिताको पुऱ्याइदेऊ, के सोचेको छ इच्छा पुरा गरिदेऊ। तर केही टेन्सन लिनु पर्दैन, म छु मेरो सासुन्जेली, म केही दुःख गर्न दिन्न होला नि त। मैले पनि यत्रो दिनरात धुपधुमार गरेर
मनले चिताएको कुरा छिटै पुरा होस् भनेर आशीर्वाद दिनुभयो।
भएको छु। होला।
बाउलाई चिताको कुरा सबै दिनुहोस् भनेर भन्नुपर्छ र बाउले त सबैलाई राम्रो होस् फलिफलाप होस् भनेर भनिहाल्नुहुन्छ नि। अनि होइन है छोरा, त्यो बुहारी त्यस्तो गरेर हिँडेकी छे, हिजो त्यस्तो नाम्लो लिएर झुन्डिन गई, त्यो बुहारी के गर्छे, कता जान्छे, त्यसलाई त्यत्रो भार परेको छ, यसो अलिकति सम्झाउनु पर्दैन, अलिकति रेखदेख होइन कता गई के गरी, कतै गलत निर्णय पो गर्ने हो कि भनेर यसो आफ्नो स्वास्नीलाई रेखदेख त गर्नुपर्ने हो। हामीले गर्ने चाहिँ त गरेकै छौँ, तर पनि आफ्नो लोग्नी भने त लोग्नी नै हुन्छ नि त, स्वास्नीको आनी बानी हरेक कुराहरू थाहा हुन्छ, यसो कता जान्छ के जान्छ, कति मन भाँडिएको छ त्यसको, कसरी सम्झाउने, यत्रो पृथ्वी खस्या जस्तो भयो होइन, यत्रो भयो, उसले के सोचेकी थिए के भयो, यो कुरा त बुझ्नुपर्ने कुरा हो के अरे। मैले भनिराख्नु त नपर्ला, आफ्नो लोग्नी स्वास्नीमा त दुःख सुख कुरा हुन्छन्, सेयर हुन्छ।
त्यसलाई भन्दा बढी मलाई भएको छ आमा, कहाँ गएर हम फाल्नु जस्तो, कहाँ गएर मर्नु जस्तो भइसकेको छ। त्यो भएर भौतारिँदै हिँडिरहेको छु।
अझै मर्ने र हाम फालेर भौतार्ने र हरेक कुरा नगर है मसँग अगाडि। त्यस्तो कुरा गर्नुपर्छ अब जहिले तहिले।
अब मैले के सम्झाउनु, तपाईँहरू पनि सम्झाउनु न। अब मलाई नै कसले सम्झाउला जस्तो भयो। अब बा त्यत्तिकै लम्की झम्की गर्नु चाहिँ त्यसै पनि कुरा बुझिहाल्नु भएको छ नि बाले नि। यत्रो लाज मर्नु बेर भइसक्यो, गाउँघरमा मुख देखाउनै गाह्रो भइसक्यो बा।
मर्ने कुरा बाँच्ने कुरा नगर, त्यस्तो कुरा गर्दै नगर मसँग।
बरु यसो कतै दायाँ बायाँ बसेर बिजनेस गरौँ कि भन्ने विचार गरे हो, पैसा कतै मिल्दैन।
ल यसमा बस, लु खाना खाने। अब बुहारी कतिखेर आउने हो?
आउली नि अब उसको बेला भएपछि।
ए अब त यसो पेटमा झुम्रो सुम्रो पनि हाल्नु परेन होला होइन, खुल्ला हुनुभयो होला। नाटक पनि कति गर्न जानेका क्या छ्या।
नकराउ न यस्तो पिर परिरहेको बेला के टेन्सन बनाउँछौ त? अब के गर्ने,
के को पिर पर्ने नि, घरि बुहारीलाई दोस्ने, घरि सासूलाई दोस्ने, घरि जुकाको नाम लाउने, घरि उल्टी आयो भन्ने, घरि बच्चा छ भन्ने नाटकेहरू।
अब के गर्ने त, बाध्यताले परिस्थितिले नाटकै गर्नुपर्ने भएपछि गर्नु पनि पर्ने रहेछ नि। गर्न मन त किन थियो र नि, अब के गर्नु,
त्यो हाम्रो निर्मलालाई कति पीडा होला है बिचरालाई। बस्नु न एकछिन, बसेर गफ गरौँ।
पीडा पो मलाई छ त, के बस्ने हो र?
हो हुन त बस्नुहोस् बस्नुहोस्।
ज्वास कसरी वचन लाउँछौ, सबैजनाले त्यस्तै भन्छन्, अरूले देख्नेले त नाटक भन्नलाई सजिलै छ।
होइन लाएको होइन, मैले भनेको क्या होइन। हिजो बेलुका चाहिँ के हो क्या त्यो, घरि डोरी लिएर मर्न जान्छु भन्ने, घरि रुवाबासी गर्ने, म त कुरै बुझिनँ के भएको हो त्यस्तो।
के भन्नु खै, भनेर साध्य छैन। अब त बाँच्न पनि रहर पुगिसक्यो मलाई त, मर्नै मन लागिसकेको छ लाग्न त। के गर्ने, घरका मान्छेहरूले पनि छेक्छन्, मर्न दिएनन्। हिजो बेलुका चाहिँ निस्किन पाएको भएदेखि म अहिलेसम्म जिउँदो हुँदैन थिएँ, आज त 2 दिन हुन्थ्यो होला म मरेको पनि।
होइन त्यसो नभन्नुहोस् दिदी, मरेर समस्याको समाधान त हुँदैन होइन। अब हामीले पनि त्यस्तो हुलदुङ ए दुनियाँ नाटक घरि डोरी घरि मर्छु भनेको कारणले गर्दा मैले भनेको हो, चित्त नदुखाउनु। मरेर चाहिँ समाधान हुँदैन है, बरु पिर पऱ्यो भने यसो मौकामा आएर कुरा गरे हुन्छ नि तपाईँले।
के कुरा गर्ने हो र, अब जे गरे पनि हुँदैन रहेछ। आफ्नो कर्ममा नभएपछि, आफै अभागी भएपछि मेरो अब चाहिँ सासूको कारणले पनि मैले आमा बन्न पाउँछु कि भन्ने धेरै आशा बोकेको थिएँ, त्यो पनि त्यत्तिकै चकनाचुर भयो।
होइन हौ दिदी, त्यो पेटमा बच्चा र जुका चाहिँ थाहा भएन तपाईँहरूलाई? कति भूमिका बाँध्न जान्नुभएको क्या तपाईँहरूले?
जसले पनि त्यही भन्छन्, के थाहा भएको भएदेखि, आफूले पनि बच्चा पाइरहेको भएदेखि, आफ्नै पेटमा भएको भए पनि थाहा हुन्थ्यो होला। अब सासूले भएको कुरा के गर्नु, कुरा खोताल्दै गएपछि साह्रै मन दुख्छ क्या मलाई त, केही बोल्न मन पनि लाग्दैन कसैसँग।
कुरै त्यस्तो छ त, तल्ला गाउँ माथिल्ला गाउँ सबैले सोध्छन् मलाई, मलाई थाहा छैन भन्नु भने फेरि त्यहाँ हल्लामा मै पुगेको थिएँ। अनि तपाईँहरू चाहिँ हस्पिटल धरी पुग्नुहुन्छ, अनि उहाँ गएर त्यस्तो खबर लिएर आउनुहुन्छ। फेरि यता सासूले पनि बोकेको छ, उता बुहारीलाई पनि गुप्चाक राखेको छ। के हो के हो कुरै बुझ्न सकिनँ मैले त। छिमेकीलाई पनि कहिलेकाहीँ त स्पष्ट कुरा भन्नुपर्छ क्या।
गर्न त त्यही गरेको हो, स्पष्ट कुरा भन्दा पनि के गर्ने अब। तिमी पनि भर्खर भर्खर आएको आएर बसेको मान्छे, हाम्रो घरको मान्छे त सबैजना त्यसो सल्लाह गरेरै गरेको हो। सासूलाई पनि बुढेसकालमा नि म कसरी मुख देखाउने, ससुरा नि त्यही भने, तपाईँहरूलाई पनि अप्ठ्यारो नपर्ने, मैले पनि आमा बन्न पाउने, के गर्ने त, मेरो नि भाग्य खोल्ने भयो, मै पाउँछु नि त, मै हो नि त भन्छु भनेको। अब भन्दा भन्दै कुरो त के के भयो के के भयो।
कुरै कुरामा मैले पनि बसौँ भन्न बिर्सेछु, पिर नगर्नु।
अब ससुराले भन्छन् दुसादहरू लागेर बच्चा त बच्चा नै थियो होला, जुका बनाइदिए हो कि पनि भन्छन्। भन्न चाहिँ ससुरा त्यही फुकफाक मात्रै गरे गरे गर्ने, पहिल्यै हस्पिटल जानुपर्ने रहेछ, हस्पिटल गएर मात्रै हल्ला खल्ला त्यस्तो नाटक गर्नुपर्ने रहेछ, थाहा नै भएन।
ए तपाईँका ससुरा तिन काम छैन तिनको। हेर त अहिले बुद्धि बिगारेर, पहिला बुद्धि बिगारेर अहिले सपार्न खोजेर कहाँबाट हुन्छ र? पेटमा बच्चा छ भन्दै पनि हिँड्ने, फुकफाक पनि गर्ने, मान्छेहरूलाई दुनियाँ दोष पनि लाउने, यस्ता नि परिवार हुँदो रहेछन्, जति सम्झाए नि नलाग्ने। मैले पहिल्यै भनेको
अब के गर्नु त, यस्तै भइहाल्यो भयो। अब यो कुरालाई सकेसम्म नसम्झाइदेऊ कहिले पनि, मैले बिर्सिन खोज्छु। यस्तै बाटाघाटा जताततै छर छिमेकीले सम्झाइदिए सम्झाइदिए गर्छन्। अब के गर्ने त, यस्तै घोच र पेच कुरा गर्छन् जसले पनि। अब तिमीले के के भन्यौ अहिले भर्खर, अब त पेटमा केही कोच्न पर्दैन होला नि, नाटक गर्न पर्दैन होला नि भन्यौ। यस्तै पेच पर्ने कुरा गरिदिएर समाजका मान्छेहरूले कुरा नबुझेर थाहा भइसकेपछि त किन भनिरहनु पर्यो, सबै कुरा थाहा पाइहालेको छौ, थाहा पाएपछि पनि त्यस्तो भनिदिन्छन्। त्यही भएर पो हामी जस्तो मान्छेलाई बाँच्नै गाह्रो हुन्छ, मर्नै बाध्यता हुनुपर्ने। मर्न खोजेको कारण त्यही भएर हो। हिजो बेलुका मैले यही भन्छन् भनेर।
त्यति नै समाजको डर लाग्थ्यो, छिमेकीले के भन्थ्यो भनेर त्यत्रो भूमिका चाहिँ किन बाँधेको त? बेलैमा हस्पिटल देखाएर के कसो हो गरेको भइहाल्छ नि। दुनियाँ धामी बसाएर के के गराएर दुनियाँलाई दुनियाँ थोक नाना थरी भनेर पाप कराएको थियो। धुरीबाट पाप कराउँछ भन्छ नि, त्यही हो।
धेरै नबोल क्या नबोल, उसै त मर्न खोजिरहेको छु, झन् तिमीलाई के अलिकति छिमेकी भएर पनि बाध्य हुन्थ्यो भन्ने जस्तो लाग्दैन क्या हो?
नबोला लाग्छ नि, बाध्य हुन्थ्यो, राम्रो भइदियो हुन्थ्यो भनेर। अलिकति राम्रो भयो भने परिवारै पुरा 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 गर्नुहुन्छ।
अब गरेँ त एकचोटिलाई मैले गरेँ, नाटक गरेँ भने नि भन, जे गरेँ भने पनि भन, मलाई यसरी मर्ने बाध्यता चाहिँ नबनाऊ क्या कसैले पनि।
यिनीहरूकै परिवारलाई आउँदछ 12 थरीको चर्ती कला, बाध्य अरे, मर्न बाध्य हुनुपर्ने अरे। उतिखेर चाहिँ आँखा देखेनन्।
के हो फेरि गभरि आँसु पार्दै आइछौ त,
पार्न परिहाल्यो नि, ए आँसु पारिदिने आँसु झारिदिने मात्रै त छन् यो समाजमा मान्छे सबै, अरू को छ र?
किन यस्तो भक्काने रुनु पर्यो भने के?
अनि तपाईँले पाउनुभयो त
कहाँ पाउनु, कहीँ पाइएन नि, त्यसै फर्केर आएँ।
के पकायो तरकारी?
त्यहाँ केही भएको छैन, पानी छ, त्यहाँ पानी सुक्दैछ कि।
सबैजनाले त्यस्तै भन्छन्, बाटाघाटा पनि हिँड्न नआउने बेला भइसक्यो।
अनि तँ किन रुनु पऱ्यो? म छैन भने तेरो लागि तँ चाहिँ किन रुनु पऱ्यो कि? रुनु पऱ्यो पनि, जे गर्नु पऱ्यो नि, दौडिनु पर्ने, अर्को काम गर्नु पनि म गरिहाल्छु नि। बरु घरै बसिरह, हिँड्न बाहिर अप्ठ्यारो भए बाहिर काम मै गर्दैन।
अब त नाटक पार्न के गर्नु त, पानी लिन जानु परिहाल्यो, तरकारी पनि
अब भयो, सबै कुरा छोडिदिए। अब मेरो नि प्लानिङ अर्कै गरेको छु मैले पनि, प्लानिङ बुझिस् होला। फेरि बाबुआमा भित्रै छन्, केही कुरा गर्ने उता उता गएर गरौँ आइज। त्यो पाक्दै गर्छ, केही हुन्न। आगो अलिक सानो बनाएर आगो पाइहाल्छ,
पाइएन काहीँ पनि पैसा।
पाइएन भने सुनिरहेको छन्, आइज बरु यतातिर।
सुन्न,
के गर्ने त अब भनेको कस्तो गाह्रो भइसक्यो, बाटो हिँड्न पनि हुँदैन, सबैजनाले के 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 भन्छन्,
अब के गर्नु भन्ने मात्रै हो र सबैतिर हल्ला फैलिसकेछ। मलाई पनि के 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 भने, अब म त मुख चुपो लाएर लाज पचाएर हिँडेँ कि।
बाटै छेकी छेकीकन बस न भन न यस्तो उस्तो गरेर अघि पनि मलाई चन्द्रकलाले कस्तो गरी पानी लिएर आउँदाखेरि बुढा यहाँ त बस्न हुँदैन, अब जसरी भए पनि पैसा खोज्नु अनि जानुपर्छ।
अब हामीले नि पहिला, अब हामीले पहिला चाहिँ नाटक पनि बेसी नै गऱ्यौँ, कहिले आमाको कहिले बुढीको। अब यी पाउने भनेर बस्यो, अब केही छैन। म त जान्छु हेर बुढी, त बरु जसरी भयो नि।
जान त जाने, पैसै पाएन भन्नुहुन्छ, अब के गर्ने त अनि?
अब पैसाको कुरामा खोजेर कहीँ पाइएन। अब बालाई फकाएर भयो नि त्यो जग्गा सग्गा राखेर पैसाको व्यवस्था गर्नु पर्यो। फेरि बाले उहाँ विदेश जाने भन्यो भने पैसै दिँदैनन्, यहीँ केही व्यापार गर्ने भनेर भन्नुपर्छ। बालाई फेरि कुरा खोलिदिस् नि, फेरि विदेश जानला भन्नुहुन्न बालाई।
भन्दिनँ म कहाँ भन्छु त भने थाहा छँदैछ नि।
त्यही त, अब
अब तपाईँ जहिले बराल लिएर हिँड्ने, केही थाहा छैन, घर व्यवहार ऋण धन भन्ने कुरा अहिलेसम्म अनि कसले पत्याउँथ्यो त? बालाई नै लाउनुपर्छ पैसा गर्न त, पैसा जोडजाम गरिदिने भने त बाले नै हो, तपाईँले चाहिँ सक्नुहुन्न।
के थाहा हुनु त हुन्छ, के थाहा हुनु त, जम्मै हो नि। अब पहिला आफू बराल लिएर हिँड्ने हो, बाको भत्ता सत्ता के के भन्यो, केही काम गरिएन। अब यहाँ काम गर्ने अनुभव पनि केही पनि छैन। अब गरे पनि व्यापार गरे पनि रिस्क छ, यहाँ केही हुनेवाला छैन।
अब यस्तो पाराले के बस्न सकिन्छ र यहाँ बुढा? अरूभन्दा पनि बा त बुढा भइसके, आज हो कि भोलि हो पितृ भइसकेका छन्। आमालाई त भर्खरकी छिन्, मैले गर्दाखेरिमा मलाई पनि थाहा भएन, वाक वाक गरेर देखेर हो हो आमा हो भन्दै, त्यही भरैभरमा मैले गर्दाखेरिमा हो रहेछ भनी पत्याएँ। फेरि मैले हामीले नै यसो गरौँ न त भन्दाखेरि त्यो पनि माने। अहिले आमालाई कति चाहिँ धेरै गाह्रो पिर परेको छ त आमालाई छ, मलाई त आमाकै पिर लाग्छ बुढा, बिचरा भर्खरको छिन्, झन् आमालाई पनि कस्तो भइरह होला।
त्यही त।
त्यही भएर पनि म सहन नसकेर हिजो बेलुका मर्छु भनेको हो क्या।
अब आमा बाउले पनि धेरै बढी पिर गरेर राख्ने, ऊ त नाम लोप गरेर हिँडिस्, त्यसो गरिस्। अब तैँले चाहिँ सम्झाउनु पऱ्यो बरु आमालाई पनि। अब तैँले चाहिँ त्यसो गर्न नहुने, तैँले सम्झाउनु पर्ने ठाउँमा आफै त्यसो गरिस्, अनि किन पीडा नहुनु? तैँले अब सबैलाई सम्झाउने, अब मलाई पनि तैँले त हो नि सम्झाउने। म पनि मन भ्रान्ति भइरह मेरो पनि, तँलाई म त्यस्तो भएको छ र। अब यो सबै कुरा हामीले आफ्नो कुराहरू मनमा राखेर आफ्नो मनलाई कन्ट्रोल गरेर अब म कमाउन जान्छु।
त्यही हो बुढा, अब के गर्ने, त्यो समाजको मान्छेले एक दिन भन्छन्, दुई दिन भन्छन्, एक दिन सधैँ दुई दिन सधैँ, भोलि पर्सि भए त बिर्सिहाल्छु नि मैले पनि, यिनीहरूले पनि कुरा गर्न छोडिहाल्लान् नि। तपाईँ जानु उतै, म जसो तसो गरेर पनि अब आमालाई पनि सम्झाउँला, यहीँ बसी अब यसरी घरमा बसेर हुँदैन।
एकैछिन एक कुनामा बस्न सक्दिनँ, त्यहीँ बस तिमी, म निक्लिन्छु बाहिर। खा खा भन्छन् भात, यो चोखो मुखमा टिका लगाइदिउँ भनेर पर्खेर बसेको, ती बुहारी पनि कतिखेर आउने हुन्। खाना सेलायो भने झिँगा बस्छ फेरि। खै मिलिक्क मिलिक्क कहाँ हिँड्छ हिँड्छ, छोरो पनि अहिले यहीँ थियो, कहाँ हिँड्यो? पटक्कै होस्, त्यहाँ पो गएर मुख जुधाएर बसेका रहेछन् त चुचो जोडेर। होइन, त्यो उसै पनि त्यो बुहारीलाई सन्चो छैन, त्यो टन्टलापुर घाममा किन त्यहाँ बसेको? ओइ छोरा, यो डाकालाई कति भन्नु कति सम्झाउनु यसलाई, यो बुहारीलाई त उसै पनि त्यस्तो बिमारी छ, हिजोदेखिको त्यस्तो भइरहेको छ। तैँ बस यहाँ घाममा, यो टन्टलापुर घाममा किन ल्याएको यो बुहारीलाई? के सल्लाह छ तेरो? जहिले तैँले कुना कुना पसेर सल्लाह गर्ने। जा जा जा, त्यो टिका लिएर आइज, बुहारीलाई टिका लगाइदिउँ। कहाँ गयो भनेर बुहारी किन यतिखेरसम्म आउँदैनन् भनेर भनेको त के सल्लाह गर्छ त्यसले बुहारी?
होइन बा, केही अलिअलि कुराकानी हो बा, अरू के हुने हो र। अब अलिअलि काम गर्नुपर्छ।
भित्रै बसेर घरमै बसेर कुरा गर्दा पनि हुन्थ्यो, एकान्तमा आएर किन कुरा गर्नु पर्थ्यो र? लु होइन, म टिका लगाइदिन्छु, तिमी आउँछौ र टिका लगाइदिएर मात्रै यसो दुई घाँस खाउँ भनेको। आमाले त अघिदेखि
केही नखाइकन बस्नु भएको बा, खानुपर्छ नि,
खाना खानु भनेर अघिदेखि भनिरहेकी थिए नि, तिमी आउँछौ र यसो दोडा दोडा हाँसेर यसो टाँसिदिएर।
बिस्तारै हिँड्नु। म पनि अब अरू त के कुरा गर्ने हो र बा, केही छैन क्या, यस्तै अब काम गर्न पर्यो छोरालाई।
अब
दोडा अझ त यसो नि टाँसिदिउँ र भात खानु पर्यो भनेर खोजेर बसेको नि, कहाँ गइन् यतिखेर आउँदैनन् भनेर भनेको त यो डाकाको कुरा सुनेर अल्मलिएर बसेकी रहेछन्।
आउनु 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 न,
अब जे भयो भयो बुहारी, टेन्सन नल्याऊ, अब के गर्नु त,
के गर्ने बा, अब
अब हामीले जानी जानी गरेको होइन,
तपाईँहरूकै पिर लाग्छ मलाई त, मेरो कारण भन्दा पनि म त आमाको कारण, तपाईँको कारण, तपाईँहरूलाई पो गाउँघरमा मुख देखाउन गाह्रो होला भनेर नै मर्न मन लाग्यो बा।
अब के गर्नु। तिमीहरू त किन मर्नु पर्थ्यो, उमेरदारी छौ, म चाहिँ मर्नु पर्थ्यो नि बुहारी, म चाहिँ मर्नु पर्थ्यो। खै त
बस्नु बा, बस्नु
कालले पनि लान सकेन, म चाहिँ मर्नु पर्थ्यो नि।
बस्नु।
अब गाउँलेले त नराम्रो नेतले हेरेका थिए, अब भगवान्ले सुद्धा हामी कति ठगे कति छले।
बा
ठगे बा ठगे, त्यो सबै मेरो भाग्यले हो क्या बा, अरू कसैले पनि होइन। तपाईँहरूलाई केही पनि दोष छैन, मैले गर्दाखेरि हो जे भएको।
मेरो बुहारीलाई टिका लगाइदिएर मात्रै दुई हाँस खाना खान्छु भनेर पर्खेर बसेँ। ल आया नि भगवान्, किन ल मेरो बुहारीलाई राम्रो होस्, सधैँभरि यसरी नै खुसी भएको देख्न पाऊँ मैले। अब कति चाहिँ बाँच्छु र, धेरैमा अब 2-4 वर्ष बाँचौँला। त्यो मम्मी पनि कति दुखी रहेछ, त्यो मम्मी पनि यस्तो।
ल भयो बा, म राखिदिन्छु, अब भइसक्यो।
ल भाग्यमानी हुन्। ल ल त्यो आमा पनि भित्रै बसिरहेकी छ, बोलाएर उठाएर सँगैजना सबैजना सँगै खाउँला खाना, बोलाऊ।
बस्नु बा बस्नु।
अघि त्यहाँ माथि पूजा गर्दै चार सुर बाँध्दै हिँडेको थिएँ, त्यो माथि गएको त्यो चन्द्रकला भनाउँदी पनि त्यतिखेरसम्म पसारिएर बसेकी रहेछ त्यो जलगैँडा जस्तै। हार हो गरेँ, घन्टी पनि बजाएँ, के को उठ्छे उठ्दै उठिनँ। त्यसले पनि सबै कुरा आज त बुवा कहाँ पुगेर आउनुभयो, मलाई टिका लगाइदिएर जानु न भनेर भनी। त्यसलाई पनि त्यत्रो ज्ञान रहेछ, बुढाबुढी मान्छेको हातको गाली खानुभन्दा आशिक थाप्न राम्रो रहेछ भन्ने त्यसको बुद्धि खुलेछ क्या। आज त कति राम्रो 80-85 वर्षको बुढो भन्न, तैँले किन त्यस्तो तेरो मुखमा पनि यस्तो बोली आउँछ र भनेको हाँसेर लज्जित भएर बोली टिकासिका लगाइदिउँ अरे। सबै कुरा थाहा पाएकी रहेछ। लु बाबै काहीँ पनि नभन, तिमी त अब हाम्रै घरभित्रकी मान्छे हौ, यति हामीलाई मात्रै थाहा छ, यो कुरा काहीँ काहीँ कसैलाई थाहा छैन, नभन है भनेर भनेको, भन्दिनँ बुवा भन्दिनँ भनेर भनेकी छ। अब के गर्छे कसो गर्छे कसरी मिलाउँछौ, अब तिमीहरूकै पालो छ।
के गर्ने बा, सबै कुरा वर्षपात परेपछि थाहा हुँदो रहेछ, पहिला केही थाहा हुँदैन रहेछ। अब यस्तो ठुलो वर्षपात पर्ला भन्ने जस्तो पनि लागेको थिएन, जे परे पनि सहनै पर्ने रहेछ। अब जे जे हुनुभयो सबै मेरो कारणले भएको हो बा, त्यही भएर म हिजो बेलुकै मरिदिन्छु भनेको हो।
तिमी मर्ने कुरा गर्छेस्, यो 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 त्यसै भन्छ, तँ त्यसै भन्ने, मलाई कति रुवाउँछौ तिमीहरूले, कति रुवाउँछौ, त्यस्तो कुरै नगर, बिर्सिसकेको कुरा नकोट्याऊ भनेर भनौ। अघि पनि यसले त्यसै कुरा गर्छ, कति भन्दा पनि नलाग्ने तिमीहरूलाई।
अब मैले केही गर्न सकिनँ, आफैले छोराछोरी पाउन पनि सकिनँ। बरु नभएपछि, म नभएपछि उहाँले बिहा गर्नुहुन्छ, आमा हुनुहुन्छ, तपाईँ हुनुहुन्छ, त्यही भएर मलाई बाँच्नै मन नलाग्यो कि बा।
बाँच्ने मर्ने भन्ने कुरै तिमीहरू गर्दै नगर, जे भए पनि जसो भए पनि अब जे भयो भयो त्यो कुरा सबै बिर्सिएर अब कसरी हुन्छ घर राम्रोसँग गर्नु पर्यो, चलाउनु पर्यो, खुसी रहनु पर्यो। अब के गर्नु त, हामीलाई अब भगवान्ले ठगेका हुन्, हामीले गरेर मिलाएर गरेको होइन। अब के गर्नु त, सन्तोक गर्नु परेन त। छोरा
पऱ्यो बा।
आमा चाहिँ कहाँ जानुभयो त बा?
के भन्नु त अब। आमा ऊ भित्रै बुहारी कतिखेर आउँछिन् सँगै खाउँला, तपाईँ चाहिँ खानु भनेको थिएँ, ऊ धुनु फुनु के गर्दै भित्रै बसिरहेकी छ नि। यो पनि त्यसै बेरोजगारी भएर घरि कहाँ जाने घरि कहाँ जाने घरि के गर्ने गर्छ, पैसा पनि खोजेर हिँडिरहेको छ। के गर्न खोजेको, पैसा भेटेको छ कि छैन, त्यसै मलाई उडाएको हो कि दङ्ग्याएको पो हो कि, यसको त केही भर लाग्दैन बुहारी, के हो सत्य कुरा तिमी भन भन बा, के हो, मलाई त यसको त केही नै भरै लाग्दैन भरै लाग्दैन।
के गर्ने त बा, अब केही नगरिकन भएन। यसो व्यापार गर्छु केही गर्छु भन्नुभएको छ, अब यो मनमा टेन्सन लिएर काम नगरे झन् तनाव हुन्छ, झन् टेन्सन हुन्छ, झन् पिर पर्छ, धेरै कुराहरू खेल्छ मनमा। केही गर्न पाएदेखि हुन्थ्यो कि भन्ने, त्यही भएर यसो अलिअलि व्यापार सेपार गरेर पसल सल राख्नुहुन्छ कि भनेर त्यही बारेमा हो बा, अरू त केही पनि होइन, त्यही गर्न खोज्या हो। हामीले त्यही सल्लाह गरेका थियौँ, त्यही भएर खोज्नु नि त पैसा भनेको।
हो बा, अब म केही गर्छु।
ठिकै छ,
पहिला पहिला म पनि काम केही गरिनँ, पुल पुलेर बसेँ, दुःख के हो भनेको थाहै भएन। अहिले वज्रपात परेपछि अभावले गर्दाखेरि चाहिँ दुःख के हो भन्ने कुरो थाहा पाएँ के बा।
त्यही त। मेरा कुरा त तिमीहरूलाई केही जस्तो पनि लाग्दैन, फुकेर उडाइदिन्छौ। आकाशका केतु पतालका केतु, एक दुईपल्ट नपरी म कसरी चेतु भनेर भन्थे अरे, त्यस्तै उहिले भन्थे त्यस्तै नै पुऱ्याउँछस् त। अब उमेर हुन्जेली खै केही गर्न, अब समयका साथीले कति थोक गरिसके, के के गरिसके, अहिले उमेर हुन्जेली रलियो, बुढो भएपछि डलियो भने जस्तो बल्ल तेरो दिमागमा बुद्धि आएछ। है के भन्नु त, अब 40-45 वर्ष पुगिसकिस्, अब बल्ल बुद्धि खुलेर गर्नुपर्ने रहेछ केही भन्ने तेरो घैँटामा घाम लाग्यो। अब ल अन्त ठिकै छ, अब त्यो पारिपट्टिको जग्गा अब पैसा खोज्दाखेरि मिल्छ भने ठिकै छ, भेटेन भने अब त्यही पारीकै भए पनि बेचेर दोकान पसल के गर्न खोजेको गर्लास्, नभए यसो
हुन्छ बा, अब तपाईँले पैसा निकालिदिनु, अब भयो भने भयो, भएन भने बरु उतै जानु पर्ला।
के भने फेरि यता र उता थाहा पाउँछ क्या।
ए अँ बा, व्यापार गर्ने हो।
अब त्यही गर्नु भने क्या बा, अब यो उमेरमा पनि आएर बुद्धि नआए त कहिले आउने भनेर नि। अब त गर्नुहुन्छ, उहाँलाई पनि धेरै कुराको अहिले थाहा भइसकेको छ, धेरै कुरा अहिले बुझिसक्नु भयो, अहिले बल्ल यो उमेरमा आएर बुझ्नु भएको छ।
अब
अब के गर्ने त, गर्न पर्यो।
के गर्नु त बा, के गर्नु।
हो त नि बुहारी, छोराको पनि ऊ किन बुहारीलाई मात्रै भन्ने हो र, तिम्रो पनि यही उमेरमा आएर बुद्धि आयो। अरूको के कुरा गर्ने, मेरै कुरा गरौँ न। मेरो बुद्धि पनि यो उमेरमा आएर भयो। अनि तिनजना बसेर के को छलफल हो, भित्र खाना खाने बेला भयो, किन खान पर्दैन र, भोक लागेको छैन? अनि तिमी पनि पानी लिएर आइसकेछौ त।
म पनि आएको यसो एकछिन बाले टिका लगाइदिन्छु भन्नुभयो, अनि कुराकानी गरिरहेको।
म त भित्रबाट गनगन सुनेको, खाना आउलान् खाना आउलान्, आउने होइन यिनीहरूको गनगन गनगन न बुद्धि आयो रे यतिखेर सबैको, यतिखेर चाहिँ बुद्धि आएछ अहिले सबैको, एउटाको मात्रै हो र।
अनि लु नि त खानासाना पस्क, त्यो लुगा धुनलाई सबै छानेको लुगा मेरो चाहिँ धुनु पर्दैन, सबै मेरा लुगा धुनलाई यति थुपारेकी रहेछन्।
अब के गर्ने त आमा, म धोइदिइहाल्छु
अनि नधोइकन लाउने, फोहोरै लाउने, धुन त पर्यो।
मेरो लुगा धुनु पर्दैन, तिमीहरूकै धो, त्यो यति पोको किन थुपारेको त, कहिले सुक्ला त मेरा लुगाहरू पर्दैन।
लुगाको भन्दा नि बा, अब व्यापार बिजनेस गर्ने कुरामा अहिले गरेको कुरा आमालाई सुनाइदिनु न, आमाले के भन्छन्?
के भन्छ र, पैसा रुपियाँ चाहियो अरे, उहाँ व्यापार बिजनेस गर्ने अरे, के गर्ने हो, पसल गर्ने हो कि गर्छु भनेर भन्छ। अब के गर्नु त,
राम्रो हो नि गर्छु भने त। अब घरमा पैसा छैनन् होला, ऋणधन कता गर्ने हो, मान्छेले ऋण दिन्छन् कि दिन्नन्, गर्नु त राम्रो हो नि, गर्न पर्छ नि, त्यसै किन बस्ने हो र भने। यत्रो जान बसेर खानु छ, कसैको जागिर पेसा छैन, एउटा भत्ता बुझ्या भरमा कति दिन खाएर बस्ने, गाह्रो साह्रो सबैलाई भछ।
त्यही कारणले भने कि नि बुहारीले बुढेसकालमा आएपछि
लु तिनी कुरा गर्दै गरौँला। ए बुहारी, भित्र मैले सबै पकाइसकेको छु, यति किन अचार बनाउँदै गर त। लु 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 भित्र हिँड्नु, लु
खान्छ नि अब
कहाँ हिँड्न आँटेको तिमी चाहिँ?
म आइहाल्छु, म आइहाल्छु, भित्र हिँड्नु त, अचार बनाउँदै गर, पस्किँदै गर त, पस्किँदै गर, म आइहालेँ, म एकैछिन आएँ।
ल लु तिमी आऊ अनि मात्रै खान्छौ है, म चाहिँ नभए। बुहारी मासु पनि केही बनाएको छ त?
हेर्नुपर्छ नि आमाले बनाउनु भएको, मलाई त के थाहा।
ए बालाई पनि एउटा सिँगै कुखुरा काटेर भोलि ल्याइदिउँला र अनि सिँगै कुखुरा खालो बा, खालि मासु मासु मासु।
म ल जा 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 खाना खाऊ, म आमा आयो भने खान्छु एक दिन तै पनि म खाना मनै छैन, मनै छैन। हिजो अस्तिदेखिका कुराले मलाई मनमा कुरा टेन्सन टेन्सनै खुल्दुल भएर खेलिरहेको छ। तिमीहरू भात खाऊ, त्यही मासु पकाएको छ भने बुहारी मासु पकाएको छ भने एउटा फिर्का दे, यहीँ बसेर खान्छु म। भात केही खाना मन छैन मेरो, यो घाँटीबाट छिर्दैन पनि। के के बनाएकी छ मम्मीले, कसो कसो बनाएकी छ, जा बाबु खाना खाऊ तिमीहरू।
ल ल, तपाईँ नआइकन हामी त कहाँ खान्छौँ त,
अहिले खाइहालेँ भने पनि आमा आएपछि खान्छु म एक दुई गाँस। आयो आयो
हिँड्नु भित्र।
मरेँ नि म। आयो
छ पकाउनु भएर त आमाले सबै कुरा।
बनाएको छ
अनि के त बालाई पनि अरू चाहिँ खाँदिनँ, अनि आमा नभइकन मासु चाहिँ उठ्ने, हाम्रो बाको पनि त्यस्तै,
ल हिँड्नु न, हिँड्नु हिँड्नु, कता हेरे क्या, हिँड्नु, भित्र हिँड्नु भनेको।
म भात अहिले खाँदिनँ हौ, तिमीहरू खा न।
तेरिका।
भात नखाने मासु खानुहुन्छ अरे के मासु।
ल
होइन है चन्द्रकला, लो के भयो रे?
के भयो?
होइन तैँले त त्यो मेरो बुढालाई त बाउ पो भनिस् रे नि त, किन भनिस् त बाउ?
मन्दिरबाट यसो आउँदै हुँदो रहेछ, अनि यसो देखेपछि बा मलाई टिका लगाइदिनुहोस् न पो भनेको हो त।
राम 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 राम, सकिनँ म त। घर गएर त्यो चन्द्रकलाले मलाई बा भनी भनेर भर्खर त्यहाँ यसो तरकारी पकाउन लाथेँ, चिया पकाउन लाथेँ, मेरो सातो पुत्लो गयो। जुन कुरा हाम्रा थिए तिनी कुरा तिनले थाहा पाए भनेर म त मर्नु भयो। हे भगवान्, मेरो त दिमागले काम नगरेर हतार हतार चिया खाऊ भनेर बुढालाई भुल्लाएको छु, उता तरकारी पकाएको छु, कतिखेर हाम फालेर यहाँ आऊ भन्ने जस्तो भएको थियो मलाई। यसले विगतका कुरा खोलिचे, यसले बा पनि भनेर साइनो पनि लाइचे, बाउ भनेर छुट्टाइचे, तँलाई थाहा छ नि भित्री कुरा के हो भनेर। ल भइगयो, भने कि रहेन रहेछ, त्यति भयो मलाई ढुक्क भयो। मेरो त सातो पुत्लो उडेको थियो। हे भगवान्, भने कि त छैनस् नि केही कुरा।
छैन बाबा छैन, त्यत्रो भन्ने अधिकार मलाई कसले दिएको छ र? म त्यसरी सबै मनका कुरा खोल्नु कोसँग सक्छु र तँदेखि बाहेक भन् त?
हेर पिर नगर, समय आएपछि कसरी बताउनु पर्छ, यिनी विगतका कुरा कसरी भन्नुपर्छ त्यो त मलाई थाहा छ, तर अहिले हाम्रो समय आएको छैन। मैले तँलाई धेरै कुरा गर्न छ, गरेपछि तँ कसकी छोरी होस्, को हो त्यो मान्छे, होइन मेरो बुढा को पर्ने हो, यो सबै सुनाउँछु मैले। तर अहिले नै होइन, अहिले म यति आत्तेँ नि, मलाई बाउ भनी भन्नु गएको थियो के अरे, कस्तो भयो होला।
हुन्छ, तेरै भरोसा।
मैले त अब नाता साता छुट्टाएर बाउ भनी चाहिँ यसले भन्नेमा गएको र।
होइन होइन, म त बेगर कहाँ त्यस्तो भन्न सक्छु र? तैँले मलाई यत्रो बस्ने बास दिएकी छेस्, मलाई सहारा दिएकी छेस्, त्यही पनि टुट्ला भन्ने मलाई कत्रो तनाव छ, तँलाई के थाहा?
त्यही त, ल पिर नगर, नभनेस् बिर्सेर पनि समय परिस्थितिले एक दिन त भन्नु नै छ, एक दिन त हाम्रो नाता के हो भनेर छुट्याउनु नै छ।
भन्
हामी को हो, तँ को होस्, तँ कसकी छोरी होस्, कसको नाता लाग्छेस्, यो एक दिन बताउला, तर अहिले नबता, पिर नगर। म त त्यसैले उहाँ घर भात पस्किया छन्, लु खाना आइज भने अचार बना त बुहारी, म फुत्त पुगेर आउँछु, यहाँ चन्द्रकलाकोमा आउँछु भनेर आएको छैन, एकैछिन म त्यता गएँ भनेर आएकी छु, घरमा खाना पस्किएको छन्, लु पिर नगर, तिनी कुरा बताकी रहेन रहेछस्। मेरो त सातो पुत्लो, म त सलक्कै भएर तरकारी पकाउँदा पकाउँदै हातै लागेनन् गर त मलाई त।
त हेर, समय कुरौँला पछि भनौँला भन्छेस्, मेरो मनमा त कहिले नभनिकन यो कुरै ननिकालिकन म त बसौँला भन्ने छ मलाई। अब तैँले समयमा भन्छु कुरा मिलाउँछु भनेकोले गर्दा म चुप लागेको छु।
चुप्प लाग, जे गर्नुपर्छ म गर्छु, तेरो लागि कहाँ लड्नुपर्छ के गर्नुपर्छ तँ अहिले पिर नगर, लु जा चुप्प लाएर पिर नगरिकन बस, म गइहालेँ।
त पनि पिर नगर है।
ल ल ल ल पिर नगरिकन बस, म त गइहालेँ, कहाँ गइछे भन्छन् अहिले फेरि, त्यही शङ्का लागेर आएकी।
ल ल ल।
ल बस है पिर नगर, हेर त कति हतेरो हो मलाई।
बा पनि खान्न आमा नआइकन भन्नुहुन्छ, के गर्ने क्या, खानु भने मान्दै मान्नुहुन्न।
अब के गर्नु त, के गर्ने मैले अब?
अब के गर्ने बुढा, अब यहाँ बसेर साह्रै गाह्रो भइसक्यो। अब त यता उता जता हिँडे पनि कति थोक भन्छन्। अघि पानी लिएर आउँदाखेरि रुँदै आएको मलाई देखिहाल्नु भयो, कति थोक भनी त्यो चन्द्रकलाले बाटो छेकी छेकीकन रुवाइदिन्छन् जसले पनि। मलाई त तपाईँ पनि अब यसो उसो गर्नु, बाले नि पैसा खोजिदिइहाल्छन्। अब विदेश जाने भन्ने थाहा पायो भने त खोज्दैनन्, त्यही अब व्यापार गर्ने, म पसल गर्छु, यहीँ बसेर केही गर्छु भनेपछि खोजिदिइहाल्छन्। पैसा खोज्न लाउनु अनि सबै कुरा रेडी सेडी गर्नु, अब के के गर्नुपर्छ, त्यो जग्गा राखेर पैसा झिक्न पनि टाइम लाग्ला, के के गर्न पर्ने हो त्यही तयारी गर्दै गर्नु। मलाई त किन किन माइत जान मन लागेको छ क्या बुढा, बरु त्यता गएर 2-4 दिन बस्न पाए यसो मन भुल्थ्यो कि जस्तो लागिरहेछ। जान्छु है म,
किन जाने के माइत, किन जानु पर्यो? त्यहाँ कोही पनि छैन, कोही न दाजुभाइ छन् न कोही छन्। अब जे जे बिगार्नु पर्छ, जे जे सहनु पर्छ म सहन्छु, कहीँ नजाऊ, यहीँ बस।
अब के गर्ने हो र, यहीँ बस भनेर। बिहान पँधेरामा पानी लिन जाँदा पनि अरूको अगाडि जान नै मलाई कस्तो गाह्रो लाग्छ, परैदेखि यसो गरेर हेर्छन् जसले पनि, सबैजनाले तिनीहरू जालान्, तिनीहरूले भरिसक्लान् अनि जाम्ला।
भनेर कति बेरसम्म कुरेर बसेँ। सबैले भरिसकेपछि अनि म गएको। अनि नजिक नजिक आउँछन्, तिमीहरूको के हो पारा, के गरे यस्तो बच्चा पाउनु थियो भनेर पनि अब भयो होइन, होइन गर्भवती पनि भयो, पाइ पनि सक्यौ क्यारे, अब के के गर्न बाँकी छ भन्छन्, कति थोक भन्छन्। मलाई त साह्रै सहन गाह्रो भएको छ, त्यही भएर म त 1-2 महिना गएर बस्छु। अब के गर्नु त, आफ्नै बाबुआमा नभए पनि वरपरका पनि माइती नै हुन्, दाजुभाइ नै हुन्। माइती गाउँको कुकुर त प्यारो हुन्छ भन्छन्।
अब
जे भए पनि चेलीबेटी हो, मलाई बस्न ओर्न त दिइहाल्छन् नि। त्यता जान पाए बरु कसैले केही पनि भन्दैन, आनन्द हुन्छ।
मैले के भन्नु त, अब तिमी जाने भयो भने जाऊ, अब म त्यसो विदेश जान्छु, बालाई पैसा चाहिँ व्यवस्था गर्न लगाएर अब ऊ पल्तिर सहरतिर व्यापार गर्न जान्छु भनेर बालाई झुक्क्याएर भयो नि विदेशतिर हिँड्छु म पनि।
त्यही त नि, बाको अगाडि त विदेशको कुरा त गर्न हुँदैन, नत्र खोजिदिँदैन। जसो तसो गरेर मिलाउनु, म पनि माइत गएर बस्छु 2-4 महिना। अब मलाई त यहाँ बस्न त साह्रै गाह्रो भएको छ, बस्नै मन छैन, बाहिरै ननिस्किकन बसेर नि पुग्दैन। अब धारा पँधेरा मेला पात यसो अब घाँस काट्न सबै कुरा जान परिहाल्छ।
ल ल पिर नगर, अब अरू केही टेन्सन नलिऊ, जे हुनु भइसक्यो, अब गइसकेको कुरा फर्केर आउने कुरा छैनन्, अब केही पिर नगर। म चाहिँ
तपाईँले यतातिर पैसाहरू खोज्दा रेडी गर्दा अनि तपाईँ जाने बेलातिर म आउँछु, अनि बाबामासित बस्छु। अहिले तपाईँ यहाँ हुँदैमा चाहिँ मलाई जान दिनु, म जान्छु।
ल ल म बालाई फकाएर जसरी पनि पैसाको व्यवस्था गर्न लगाउँछु र झुक्क्याएर बालाई झुक्क्याएर भने विदेशै जाने हो।
अब भात खानु पर्ने।
एकजनाले खाना खानु भन्ने, ऊ निक्लेर हिँड्ने, कतिखेर आउने हुन्। अर्की बुहारीले फेरि खाना खानु भन्ने, म फेरि आमा आएपछि सँगै खान्छु भने, उनीहरू शुद्धभित्र पसेर बसे नखाइकन। खै के हो के हो यिनीहरूको पारा देख्दा पनि म त उदेक लाग्छ। मासु पकाएँ भन्थे बुहारीले, आमै पकाएकी त रहेछ त, हेर त। आमा चाहिँ आए पनि त सँगै खाना हुन्थ्यो।
बा के खानु भएको?
के खानु सुपारी?
सुपारी पनि के, अरूले त भात खाएपछि सुपारी खान्छन्, हाम्रो बा जहिले भात खानुभन्दा मान्ने होइन। कति खानुहुन्छ सुपारी?
भात खानुभन्दा अगाडि एउटा सुपारी खाउँ भनेर नि कति साह्रो परेछ।
आमा पनि आउनु भएन।
आया खै त आमा यतिखेरसम्म नै आउँदिनँ। यसो सुपारी खाएर मुखलाई भुल्याउँदै गरेको। आया के मिठो पकाइछ पकाउ।
खाना नै खानु नि त नि बा, के भयो त?
अहिले खान्छु एकैचोटि सँगै खाउँला भने तिमीहरू खाओ न भनेको खोइ मानेको छैनौ तिमीहरूले, मैले नखाएकोले गर्दा
खाना त खाने बा, अब एउटा कुरा छ के बा,
के भा?
अब एक दुई महिना माइत बसेर आउँछु भन्छ, माइत पठाइदिनु पऱ्यो यसलाई।
ल हेर, अनि के को माइत जानु पर्यो? किन जानु पर्यो माइत? अनि तैँले त त्यही ल ल भनिस् त, पर्दैन जानु। किन जानु पर्यो? के कारणले जाने? जे परे पनि जसो गरे पनि मै भोगौँला, लापा परे मै परौँला, कसले के भन्छ तिनीहरूको मुखमा बुझो खाने काम पनि मै गरौँला। के को खाँचोले जानु पर्यो माइत? छरक्क घरमा छरक्क बस, तिमी घरमा फुत निक्लेर हिँडेपछि त यो घरै अँधेरो हुन्छ। कसको मुख हेरेर बस्नु हामी सबै?
होइन बा,
घर माइत जाने चाहिँ कुरै नगर, अलिक पछि यो कुरो पनि अलिक मिलोस्, अलिक पुरानो हुन्छ, अनि जाउली गए पनि मै पुऱ्याउन जाउँला। यो अब दोकान पसल के गर्छु भन्दैछ, नभ्याउले होला। अब यसो दोकानमा चाहिँ रुगिदियो भने नि हुन्छ, व्यापार पनि के गर्ला र यसले?
अब अहिले पैसा सैसा खोज्न केही गर्न पनि त लाग्छ नि त, बेर भन्ने बित्तिकै दोकान खोल्न सजिलो पनि छैन। मलाई पनि यहाँ साह्रै गाह्रो भएको छ के बा, वल्लो घर पल्लो घर पँधेर जाँदा पनि सबैजनाले मलाई मात्रै हेर्छन्, बाटो छेकी छेकिकन खै के गर्यौ पायौ भन्छन्, कति थोक भन्छन्, खसालेर बोल्छन्, खिसी गरेर बोल्छन्, घोचपेच गर्छन्। अनि त्यही सहन नसकेर अनि कस्तो जान्छु क्या 1-2 महिना बा।
पर्दैन पर्दैन पर्दैन, धारा सारा जानु पनि पर्दैन।
यसैले ल्याउँछ पानी ल्याउनु पर्दा पनि तिमी घरैमा ढुनुफुनु गरेर खानापिना यसो यसो गरेर बस, केही पनि गर्नु पर्दैन। माइत जाने चाहिँ कुरै नगर, जे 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 गर्नु पऱ्यो मै गरौँला, तिमीले त माइत जाने चाहिँ काम नगर, अरू जे पनि गर म मान्छु, माइतै जाने भन्ने काम चाहिँ नगर अहिले।
कुरो उही त हो नि बा, यिनलाई खिसी टिउरी गर्नेले मलाई नै गरिहाल्छन् नि।
ए खिसी टिउरी गर्नेले गर्छन् है, अब खिसी टिउरी गाउँकाले गरे भनेर के घरै बेचेर हिँड्छस् त? अब जङ्गल पस्ने कस्तो तिमीहरूको बुद्धि? झन् राम्रो मुखले भन भने तिमीहरूले मलाई त चर्केर बोल्ने पार्छौ।
होइन के बा, तपाईँ पनि कति कुरा बुझ्नुहुन्न के बा?
बुझिसकेको छु मैले, सबै बुझिसकेको छु।
मलाई कति पीडा भएको छ भन्ने कुरा तपाईँलाई थाहा छैन?
त्यो पीडा म मेरो थाप्नुमा लिउँला, म थपेर बसौँला। तिमीहरू चाहिँ अब गाउँकाले त्यसो भने भन्दैमा घरै छोडेर हिँड्ने, घरै बेचेर हिँड्ने
मैले गर्दा त तपाईँहरूलाई पीडा भएको। अन्त जान खोजे पनि त होइन, माइत जान खोजे कि त हो नि।
पर्दैन जानु,
कुरै बुझ्नुहुन्न क्या हाम्रो बा त भने।
माइत जानु पर्दैन।
त्यस्तो साह्रै त नगर्नु न बा।
जति राम्रो भन बुझ्छन् होला छोरा बुहारीले भनेर भन, झन् साह्रो पो एक कुरा लिडी ढिप्पी गर तिमीहरूको बानी
मलाई कस्तो गाह्रो भइरह नि, तपाईँले मलाई घरभित्र थुनेरै राखिरहन सक्नुहुन्छ सधैँ? कति दिन म थुनेर बस्ने त यहाँ? म पनि मनको पीडा भुल्छ कि भनेर पो जान खोजेकी हुँ त। बिहान पनि मलाई चन्द्रकलाले कथोक पनि हिजो पनि बाटो छेकेर खै नाटक, खै त नाटक के के गर्न जान्छ तिमीहरू खलकले भने कि, त्यही भएर पो म जान खोजेको त।
होइन। त तिमीहरू मलाई भन्छौ भने आमाले त के भन्छ कसो भन्छ, अहिले उतै गएकी होली, त्यसले पनि के भन्छ त्यसलाई पछि कुरा गरौँला। तिमीहरू भन्छौ भनेदेखि जसको जौ खानु उसकै जुङ्गा मोल्नु, आएर ल्याएर घरमा थेचेर बसेपछि त्यो गल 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 के अरे गल जया जस्ती जलगडा जस्ती आएर घरमा थेचेर बसेको चाहिँ यहाँबाट लगेर पालन पोषण त्यसैलाई गर्नु पर्छ, त्यसैले कुरा काट्नु पर्ने चाहिँ कारण के हो?
होइन के बा,
लु भन भन ऐ छोरा, लु भन्नु, लु भन।
होइन के बा, होइन के बा,
हेत्तेरी बा, धेरै नरिसाउनु न
तिमीहरूले त्यसले उल्टै कुरा काट्ने।
अरूलाई दोष दिने होइन के बा, मेरो
बा,
अनि अहिले तैँले
कारणले भएको नि त यो त, मेरो कारणले, अर्काले त भनिहाल्छन् नि।
कारणले भएछ ल त ठिक छ, ऊ पनि हाम्रै घरभित्रकै मान्छे हो, किन उसले चाहिँ यसो भनी भनेर भन्छस् त फेरि?
होइन, अब भएको कुरा भने हो बा, जस्तो भए पनि मनै नभएपछि त मैले पनि त आफ्नो मनको पीडा भुल्न सक्छु भनेर पो त।
नरिसाउनु न बा।
जान दिनु क्या बा, जान दिनु क्या मलाई।
आफ्नो घरको कुरामा अरूसँग किन रिसाउने के? अब
सबैले भन्छन् क्या, उसले मात्रै होइन क्या बा, मलाई सबैले भन्छन् बाटोमा।
पठाउनु मन त मलाई नि कहाँ थियो र के बा? अब उसको कुरा सुनेपछि जा भन्ने मैले, जान्दिनुहोस् के बा, जान्दिनुहोस्।
उसलाई मात्रै पिर परेको छ कि मलाई पनि पिर परेको, तँलाई पनि पिर परेको छ कि छैन? आमा चाहिँलाई पिर परेको छ कि छैन? अब ऊ माइत जान्छ, म एकतिर गएर बस्छु, तँ अर्कोतिर जा, अनि घर मम्मी एकतिर बिलासेर हिँड्छ, अनि को बस्दो रहेछ घरमा म पनि हेरौँला। अनि जे गर्छ मन लाग्छ गर, मलाई केही पनि सोध्नु पर्दैन पनि खोज्नु पनि पर्दैन।
जानु क्या जानु, जानु, जहाँ जहाँ गए, जो जो जहाँ जहाँ गए पनि जानु। मेरो कुरा चाहिँ कहिल्यै सुन्ने होइन, जति भने पनि केही नलाग्ने। अलिकति त मेरो पीडा पनि त बुझ्नुपर्छ नि। जानु, को कोलाई कहाँ कहाँ जानु मन लाग्छ जानु, म त जाने हो, माइत म बस्न सक्दिनँ, यति सहेर चाहिँ बस्न सक्दिनँ। आफूलाई धरती सबै पल्टे जस्तो भएको छ, आकाश आएर चेपे जस्तो भइरहेछ, मन कस्तो भइरहेछ।
अब यसो गर्थेँ, यो हुरुक्कै हुन लागिसक्यो आमा, छोडिदिनुहोस्, जानिदिनुहोस्।
त्यति चाहिँ अब अरू मैले के भनेको छु र, माइत जान्छु भनेर त अनि मैले कहीँ जान्छु नि भनेको छैन। मलाई अस्ति मर्न दियो भने भइहाल्थ्यो नि, म मर्थेँ नि, त्यही भएर म मर्न खोजेको क्या।
हो बा हो, म नि सहरतिर गएर व्यापार गर्छु, यसलाई अहिले जानिदिनुहोस्।
जहाँसुकै जाओ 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 तिमीहरू, तँ पनि जा, घर छोडेर जा, तँ पनि जा, कहाँ जान्छ जान पर्नेछ जाओ, आउनु पनि पर्दैन कि मेरो लास हेरेर मात्रै जाओ, मेरो लास उठाएर जाओ तिमीहरू। तिमीहरू आउँदा
के कुरा गर्नुभएको के बा तपाईँले? कति लास लास के के कुरा गर्नुहुन्छ क्या? मैले के तपाईँलाई मार्न खोजेको छु र? जहिले यस्तै कुरा गर्नुहुन्छ, एउटा कुरा गरेपछि 10वटा कुरा। तपाईँले कहिले कुरा बुझ्नुहुन्छ? हँ,
तिमीहरू निक्लेर हिँड्ने बित्तिकै तिमीहरू आउँदाखेरि मेरो लास हेर्न पाउँछौ तिमीहरू।
आफ्नो मात्रै ढिपीले हुन्छ जहिले पनि।
के भयो? किन चिच्याएको? के भयो? के भयो फेरि?
ऊ जाने अरे, उसको कारणले गर्दा मुख देखाइसक्नु भएन अरे, ऊ मर्छु भन्ने कि त माइत गएर बस्छु भन्ने, ऊ एकतिर जाने, अब घरै छोडेर सबैजना लाखापाखा हुँ अनि ढुक्क हुन्छ।
म सुख काट्न जान लागेको हुँ र? म के रहरले जान लागेको र? मलाई पनि त बाध्यता परेर जान लागेको नि। मलाई चाहिँ के जान मन थियो र? तपाईँहरूको माया नलागेर यहाँ काम गरेर दुःख भयो भनेर जान खोजेकी हो र म? मैले गर्दा तपाईँलाई पनि त आमा कति गाह्रो भइरहेछ, तपाईँहरूको पनि इज्जत गएको छ, त्यही भएर पो म जान लागेको त।
होइन होइन, तिमी जान पनि पर्दैन, तिम्रो इज्जत गएको होइन। यहाँ जे जति दुःख पाएका छौ तिमीहरूले, जे जति भोग्न पर्छ मेरा कारणले गर्दाखेरि हो, मेरो कारणले गर्दाखेरि हो।
होइन आमा, होइन, होइन आमा, मेरो कारणले हो, तपाईँको कारणले होइन, मेरो कारणले हो।
मैले आज बिहे गरेर उसँग यहाँ भित्रिँदैन थियो भने यो हुने पनि थिएन।
होइन आमा, होइन,
होइन, तिमीले दुःख पाएको सबै कुरा भएको मेरो कारणले हो के, मेरो कारणले हो।
मेरो कारणले हो क्या आमा?
तिमी चुप लाग,
होइन, तपाईँ चुप्प लाएर बस्नुहोस्, म जान्छु, तपाईँहरू चुप्प लाएर बस्नुहोस्, सबै मेरो कारणले हो।
तिमी चुप लाएर बस, पर्दैन जान। तिमी के घर छोडेर किन जाने? जानु पऱ्यो भने मै जान्छु, जहाँ गए पनि।
माइत जाने हो,
मेरो कारणले जे भएको छ यो मैले गर्दा भएको छ, म यो गरेर बिग्रेर भएको छ।
होइन कि आमा, होइन।
अब म मर्छु। अब
तिमीहरू चुप लाग, चुप लाग, चुप, त पनि चुप, त पनि चुप लागेर बस। सबै यो मेरो कारणले भएको हो, मेरै कारणले भएको हो। जे परे पनि मै भोग्छु, मै दुःख कष्ट मै काट्छु। तिमीहरू घर छोडेर जाने कामै नगर, नजाइदियो, मेरो बिन्ती छ बुहारी। गोडा ढोग्नु परे पनि म बरु ढोगौँला मेरो बुहारीको। तिमी पनि त्यस्तो कुरा नगर न। कति सम्झाउनु तिमीलाई मैले, कति भन्नु। त्यसै पनि म आज कि भोलि भइसकेको छु। अझै तिमीहरूले यस्तो यस्तो रडाकम घरमा मचाएर मलाई एकछिन पनि बाँच्न नदिने भयो। मैले के गरौँ नि? हे भगवान्, म के गरौँ नि? अब म के गरौँ? म बाँच्दिनँ। तिमीहरूले यस्तो भन्छौ भने म बाँच्दिनँ भने म मर्छु, म मर्छु।
बा बा
फेरि बाले पनि फेरि
हे भगवान्,
नरुनु न बा।
कुन दिनमा जन्मेछु नि म?